झापाका वरिष्ठ समाजसेवी तथा पूर्व प्रधान पञ्च दिननाथ ढकालको 99 वर्षको उमेरमा निधन भएको छ। उहाँको निधन भदौ 18 गते राति 11:55 भएको परिवार स्रोतले जनाएको छ। विक्रम सम्वत 1984 साल कार्तिक 20 गते इलामको मल्लिममा जन्मिनुभएका ढकालले जीवनको दीर्घ समय झापालाई कर्मथलो बनाउँदै समाजसेवा र स्थानीय नेतृत्वमा सक्रिय रहनु भएको थियो। उहाँ झापाको बुधबारेमा लामो समयसम्म प्रधान पञ्च समेत रहनु भएको थियो। ढकालको कार्यकालमै विक्रम सम्वत 2020-21 सालतिर नेपालमा भूमि सुधार लागू भएको थियो, जसको सन्देश र प्रभाव स्थानीय तहमा पुर्याउन उहाँले अग्रणी भूमिका खेल्नु भएको थियो। साहित्य, भाषा र इतिहासप्रति विशेष रुचि राख्ने उहाँ समाजमा बौद्धिक व्यक्तित्वका रूपमा परिचित रहनु भएको थियो। परिवारका अनुसार ढकालले जीवनभर सामाजिक सद्भाव, शिक्षा र समतामूलक विकासको पक्षमा काम गर्दै आउनु भएको थियो। उहाँको निधनले स्थानीय समाजले एक इमान्दार र अनुभवी मार्गदर्शक गुमाएको अनुभूति गरेको छ।
दर्शकवृन्द, उहाँको अन्त्येष्टि कार्यमा आज हामीले चिलिमगढी घाट पुगेर त्यहाँ भेटिनुभएका विभिन्न व्यक्तिहरूसँग उहाँको योगदानको बारेमा केही कुराकानी गरेका छौँ। आउनुहोस् हेरौँ उहाँहरूको आवाज जस्ताको तस्तै।
नमस्कार, म चन्द्र भण्डारी। आज विक्रम सम्वत 2082 साल भदौ महिनाको 19 गते हामी बुद्ध शान्ति गाउँपालिका अन्तर्गत रहेको चिलिमगढी घाटमा छौँ। यो हाम्रो जीवनको अन्तिम विश्राम हुने स्थलमा छौँ। यो स्थल रमणीय छ, राम्रो छ र हाम्रो अन्तिम विश्राम पनि हो। र आज यो स्थलमा झापा बुधबारेमा लाई कर्मक्षेत्र बनाएर विक्रम सम्वत 1984 साल कार्तिक 20 गते इलामको मलिममा जन्मिएर झापालाई कर्मक्षेत्र बनाएर झापा बुधबारेमा 5 पल्टसम्म प्रधान पञ्च भएर उहाँकै कालखण्डमा 2020-21 सालमा भूमि सुधार लागू भएर एउटा नेपालमै एउटा सन्देश प्रवाह गर्ने एउटा वटवृक्ष आज यो चितामा रूपान्तरित भएको छ। उहाँका योगदानहरू अमर छन्। अब उहाँ धुवामा विलिन हुनुभएको छ। 5-5 पल्टसम्म जनप्रतिनिधित्व गरेर प्रधान पञ्चको भूमिकामा रहेर तत्कालीन पञ्चायती व्यवस्थाको एउटा कर्मठ सिपाही तर इतर पक्षलाई पञ्चायत विरोधी मानिसहरूलाई पनि सद्भाव राख्ने, माया गर्ने, सम्मान गर्ने, आश्रय दिने एउटा व्यक्तित्वको रूपमा हामीले सम्झेका छौँ दिननाथ ढकाललाई। अब भौतिक रूपमा उहाँ हुनुहुन्न, यो अन्तिम उहाँको यात्रा हो। यो यात्रामा उहाँ आज रहनुभएको छ। उहाँले जम्मा 6वटा राजालाई पचाउनु भयो, अर्थात् 6वटा राजासँग कुम जोडेर उहाँ हिँड्नुभयो। मूलत राजा महेन्द्र र तत्कालीन राजा वीरेन्द्रसँग कुम जोडेर हिँड्ने एउटा सशक्त मान्छे हुनुहुन्थ्यो। उहाँलाई राजाले पनि चिन्थे र जनताले चिन्थे। 5-5 पल्ट जनप्रतिनिधित्व गर्नु, प्रधान पञ्च हुनु, पञ्चायतकालमा सबै पक्ष सबै समुदायसँग गोलबन्द गर्न सक्ने ताकत राख्ने एउटा महान कर्म थियो। त्यो कर्मशील मान्छे भनेकै उहाँ हो। उहाँ आज व्यतीत भएर चितामा धुवामा उहाँ विलिन भइरहँदा हाम्रो भाषा पनि गएको छ। उहाँ साहित्यिक व्यक्तित्व पनि हो। साहित्य भनेको ठुला ठुला पुस्तक लेख्ने महाकवि देवकोटाहरू मात्र पनि होइनन्। राम्रा उखान, राम्रा टुक्का, राम्रो इतिहासलाई बुझेको एउटा अध्येता जस्तो लाग्ने व्यक्तित्व हुनुहुन्थ्यो। धेरै कुराको जानकार हुनुहुन्थ्यो। उहाँ इन्साइक्लोपेडिया, उहाँ एउटा शब्दकोश जस्तो पनि लाग्थ्यो। भाषाको क्षेत्रमा, इतिहासको क्षेत्रमा, हाम्रो संरचनाको क्षेत्रमा, विज्ञानकै क्षेत्रमा र राजनीतिक क्षेत्रमा एउटा सर्वोच्च स्थानमा बसेको यस क्षेत्रको मान्छे अब यो दुनियाँमा उहाँ रहनु भएन। हामी उहाँलाई चिरकालसम्म सम्झिनेछौँ र उहाँलाई यो दुनियाँले नै उहाँलाई सम्झिन्छ। यहाँदेखि राजधानी काठमाडौँ, सिंहदरबार र नारायण हिटी समेतले पनि चिन्ने होचोकतको मान्छे तर अग्लो विचार भएको मान्छे अब यो दुनियाँमा उहाँ रहनु भएन। उहाँलाई म हार्दिक श्रद्धा अर्पण गर्छु र श्रद्धाञ्जली अर्पण गर्छु। उहाँको चिर शान्तिको कामना गर्छु र हाम्रा सञ्चार माध्यमहरूले यस्ता व्यक्तित्वहरूको खोज गरेर अनुसन्धान गरेर भावी पुस्तालाई पनि योगदान गर्नु पर्यो भने एउटा जीवन्त साक्षी हो उहाँ, एउटा वटवृक्ष हो, इतिहास पुरुष हो। 99 वर्षको उमेरमा विक्रम सम्वत 2082 साल भदौ महिनाको 18 गते राति 11 बजेर 55 मिनट जाँदा उहाँ सदा सदाका लागि अस्ताउनु भयो। र जन्मिँदा उहाँ जुन समयमा जुन तिथिमा जन्मिनु भयो, अर्थात् विक्रम सम्वत 1984 साल कार्तिक 20 गतेका दिन एकादशीका दिन उहाँ जन्मिनुभयो राति। र आज 2082 सालमा उहाँ आइपुग्दा उहाँ 99 वर्षको उमेरमा त्यही एकादशीकै राति उहाँ व्यतीत भएर जानुभयो। यो एउटा संयोग थियो। आउँदा पनि उहाँ एउटा पृथ्वीमा हलचल गरेर आउनुभयो एकादशीको राति, जाँदा पनि हलचल गरेर जानुभएको छ। स्मरणीय व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। उहाँलाई हामी एकदम सम्झना गर्नुपर्छ। अन्तिममा एकदम प्रणाम गर्छु म आदरणीय दिननाथ दाईलाई, हार्दिक श्रद्धा अर्पण गर्छु। धन्यवाद।
प्रसाद पराजुली, भद्रपुर 10। दिननाथ ढकालको माइलो चाहिँ उहाँ चाहिँ यो बुधबारेलाई चाहिँ इस्टाब्लिस गराउने, सेटलमेन्ट गराउने अथवा यहाँ पुनः मान्छेहरूलाई ल्याएर बसाउने सुरुवाती गर्ने र 3 कार्यकाल प्रधान पञ्च निर्वाचित प्रधान पञ्च हुनुभएको र अहिले समाजको सबैभन्दा ज्येष्ठ नागरिक, अरू के भन्नु अब बुधबारेलाई जुन टाउन छ, जुन अहिलेको रूपमा विकास भएको छ, बस्ती बसाउने काम उहाँले गर्नुभएको क्या। एउटा भनौँ न इन्साइक्लोपेडिया हो यो बुधबारेको इतिहास हो र सबैको रेस्पेक्टेबल पर्सन हो। उहाँको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्। उहाँले गरेका योगदानले सबैले सम्झना गरिरहेका छन्, सम्झना गरौँ। त्यही उहाँको योगदान स्वरूप आज यहाँ झन्डै 1000 भन्दा बढी मलामी भेला हुनुभयो।
म भक्त खपाङ्गी, संविधान सभा सदस्य, यही ठाउँमा यहीँको स्कुल पढेर यहीँबाट एसएलसी पास गरेर अनि त्यहाँबाट बढ्दै बढ्दै गएर अहिले जे होस् मेरो ठाउँको स्थानीय बासिन्दा चाहिँ होइन, मेरो चाहिँ ठेगाना अहिले अर्कैतिर छ, अनि अर्जुन धारामा पर्छ। अनि उहाँ चाहिँ अहिले जो स्वर्गवास हुनुभयो दिननाथ ढकाल, उहाँ त हामी त हजुरबा जस्तो उमेरको मान्छे, हामी हजुरबाको हैसियतमा हेर्थ्यौँ उहाँलाई, साथीभाइ होइन, उहाँ एकदम हजुरबा अनि अभिभावक र हरेक कुरामा उहिलेदेखिको, त्यसमा पनि म त झन् साह्रो इतिहासको विद्यार्थी, इतिहासमा रुचि भएको मान्छे, उहाँसँग चाहिँ त्यो यो बुधबारेको इतिहास, नेपालकै इतिहासको केही झलक आउँछ, त्यसमा पनि बुधबारेको इतिहासको लागि त उहाँ एउटा जिउँदो द्रष्टा हुनुहुन्थ्यो, देखेकै हो उहाँले, सबै भोगेको, आफूले भोगेको त्यस्ता एउटा अनि अत्यन्त मिलनसार र आत्मबल पनि अत्यन्तै भएको मान्छे। उहाँ हिजो अस्तिसम्म पनि हिँडिरहनुहुन्थ्यो, त्यस्तो खालको एउटा शारीरिक रूपमा पनि हेर्दाखेरि उहाँको त्यस्तो एकदमै बलवान जस्तो त देखिनुहुन्न थियो, बलिष्ठ त देखिनुहुन्न थियो, तैपनि उहाँको त्यो आत्मबल शक्ति यति थियो, उहाँ बडो निरोगी मान्छे हुन्छ जस्तो लाग्थ्यो। र उहाँले बुधबारेको चाहिँ एउटा बुधबारेलाई यो अवस्थामा ल्याउनमा जगको काम गरेको ठान्छु म उहाँलाई। र उहाँ अहिले बित्नुभयो, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। धन्यवाद।
म टङ्क काफ्ले विकल्प, रामजानकी मन्दिर बुधबारेको अध्यक्ष, बुद्ध शान्ति साहित्यिक सांस्कृतिक प्रतिष्ठानको सचिव र घरदलान साहित्यको अभियन्ता। आदरणीय दिननाथ ढकाल बुवाको बारेमा भन्नुपर्दा उहाँ एउटा जिउँदो इतिहास हुनुहुन्थ्यो हिजोका दिनसम्म, आजदेखि त्यो इतिहास ढलेको छ। उहाँ ज्ञानका हकमा भन्ने हो भनेदेखि एउटा विश्वविद्यालय नै भने हुन्छ। अनुभवको दृष्टिकोणले हेर्दाखेरि चाहिँ उहाँ एउटा सिङ्गो सङ्ग्रहालय जस्तै हुनुहुन्छ। त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। 2020-21 सालमा चाहिँ भूमि सुधार लागू हुँदाखेरि यो पहिलो भूमि सुधार लागू भएको पञ्चायत हो बुधबारे, त्यसको प्रधान पञ्च हुनुहुन्थ्यो। राजा महेन्द्रको सवारी गराउँदाखेरि चाहिँ उहाँले चाहिँ यस ठाउँमा यहाँका चाहिँ मोहीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा राजाको बाहुलीबाट चाहिँ धनी पूर्जा मोही पूर्जा हस्तान्तरण गराउनु भएको थियो। त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। पटक पटक प्रधान पञ्च हुनुभयो। समाजका सबै क्षेत्रमा सबै व्यक्तिले उहाँलाई चाहिँ मानेको त्यस्तो चाहिँ एउटा चाहिँ अद्वितीय व्यक्ति हुनुहुन्थ्यो। अब उहाँको अवसानले सम्भवतः बुधबारे सिङ्गो बुद्ध शान्तिको एउटा दरिलो चाहिँ अभिभावकको अवसान भएको हामीले महसुस गरेका छौँ। उहाँप्रति तैपनि अब दैवको लीला, उहाँप्रति उहाँको अमर आत्मालाई चिर शान्ति प्राप्त होस्, पूर्ण ब्रह्म प्राप्त होस् भन्ने कामनाका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँका शोकाकुल परिवारजन लगायत सिङ्गो बुद्ध शान्तिवासीहरूलाई चाहिँ हार्दिक समवेदना प्रकट गर्दछु।
अर्जुन पाण्डे, बुद्ध शान्ति 2 झापा र साबी बुधबारे गाविसको उपाध्यक्ष। र हाम्रो बुवा दिननाथ ढकाल चाहिँ आदरणीय बुवा चाहिँ सामाजिक, राजनीतिक सँगसँगै शैक्षिक क्षेत्रमा र यहाँका बुधबारेको विकास निर्माणको क्षेत्रमा चाहिँ उहाँको एउटा अतुलनीय योगदान छ र एउटा ऐतिहासिक पुरुष हुन्। इतिहास बुधबारेको एउटा इतिहास आज ढलेको छ र हामीले उहाँलाई गुमाएका छौँ र उहाँप्रति म व्यक्तिगत ढङ्गबाट र एउटा पूर्व जनप्रतिनिधिको नाताले पनि भावपूर्ण श्रद्धाञ्जली र शोकाकुल परिवारमा समवेदना व्यक्त गर्न चाहन्छु। र उहाँ एउटा पृथक राजनीतिक धार भए पनि एउटा सबैलाई समेट्न सक्ने र पछिल्लो कालखण्डमा हामीलाई तपाईँ युवाहरू चाहिँ अलिकति अगाडि बढ्नुपर्छ भनेर एउटा राजनीतिक हौसला, प्रेरणा, फरक विचार भए पनि तपाईँहरू लाग्नुपर्छ है र समाजसेवामा चाहिँ हिँड्नुपर्छ भन्ने एउटा मार्गनिर्देशन गर्ने हाम्रो अग्रज पुस्ता हुनुहुन्थ्यो र उहाँलाई हामीले आजबाट सधैँका लागि गुमाए पनि उहाँले गरेका जुन योगदानहरू छन्, उहाँका हिजोका भूमिका, उहाँका जिम्मेवारीहरूले हामीलाई छोडेर गएका जुन अधुरा सपनाहरू छन् त्यसलाई हामीले पुरा गर्नुपर्छ र उहाँलाई हामी एउटा बुधबारेको एउटा ऐतिहासिक पुरुषको रूपमा हामी सम्झन चाहन्छौँ।
दर्शकवृन्द, बुधबारेलाई चिनाउने कर्मठ व्यक्ति दिननाथ ढकालको यो मृत्युको खबरले हामी पनि स्तब्ध भएका छौँ। स्वर्गीय दिननाथ ढकालप्रति बुद्ध शान्ति साप्ताहिक परिवार हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ।